दाल हो छोरा?
के अरे उसको सस्तो।
सस्तो हो।
मलाई उयो याद आएको दाइ, त्यो के अरे म दुखीलाई जहाँ बस्यो त्यहीँ राम।
दुखीलाई जहाँ बस्यो त्यही राम। यो सहरतिर पाउने त्यो गलैँचा हुन्छ नि, यो गलैँचा हो।
बरे दाइ, बजारतिर त अब यस्तरी बाहिर चौरमा बसेर आँगनमा बसेर खाइन् त कुरै छोडिदिनुहोस्। त्यो टोइलेट बनाउने ठाउँ बाहिर नभएर यतातिर किचन उतातिर टोइलेट एकै ठाउँ के है।
एकै ठाउँ, सबै एकै ठाउँ।
तर यस्तो ठाउँ छोडेर दाइ
यो साग त एकछिन थप्नुपर्छ के अरे है, यति हालिदेऊ न मलाई, यति
थपौँ ल। सुन्नुहोस् न, मलाई जति त्यो पिरो अस्ति के लाग्यो भने दाइ,
साग हालिदिनु त, यति कागती टोक्नु त,
त्यहाँबाट उको दाइ के अरे यो खुर्सानी ल्याउनुहोस् त, तपाईँले आज खुर्सानी खानुहोस्।
कागती टोक्नु त, कागती टोकेर दिनु त आदि। दुवैको मिठो नचल्ने कुरा हुन्छ र। पापी।
अरे मेरा दाइ, दाइ आगो छ है दाइ।
अरूभन्दा पनि दाल।
सुन्नुहोस् न दाइ, अब तपाईँ जिल्लामै हुनुहुन्छ, मलाई जति ती दुःख अस्ति के लाग्यो भने समाचार सुने पक्कै होला।
हजुर हजुर।
त्यो निर्वाचन प्रहरी भन्ने त्यो पहिला पहिला त म्यादी भन्थ्यो नि,
अँ।
मिदी।
त्यसमा मान्छे पुगेन अरे गुल्मी जिल्लाबाट। कठै बरु होइन, पहिला पहिला पढेका मान्छे नि पढेका हुन् कि सढेका हुन्, यो गाउँ छोड्दै हिँड्दै जति पढेको जति विकास भएको ठाउँ छ त्यहीँबाट स्वाट्टै गाउँ छ नि, स्वाट्टै हिँड्ने तपाईँको। फेरि छोडेर गएपछि कि बेचेर गए पनि त एउटाले किन्थ्यो, एउटा आएर त बस्थ्यो, गएर बेच्दा पनि बेच्दैनन् को हुने खाने छन्।
अघिल्ला चुनावमा तपाईँको त्यति जो पुगेनन् नि त्योभन्दा बढी मान्छे फालिन्थ्यो भने अहिले यस्तो अवस्था आयो कि गुल्मी जिल्ला धनी भयो, रोजगार मूलक बने सबैजना, कि अभाव भयो?
बरु रोजगारमूलक बनेको भए हिजो त 18 वर्षको केटो त्यो कलकलाउँदै उमेरको मर्थ्यो,
हो।
नकर मुटु भक्कानेर आउँछ को दाइ। के अरे है दाइ, भात यति थप्नुहुन्छ, यति न साग खानु होला है
है, मलाई पुग्यो। सोच्दा यो पासीको सागले त बचपन बिर्सायो, दिलायो।
दाइ। एउटा चोक्टो च्याप्प खान्छु र एउटा चोक्टोको कठै पऱ्यो, कति राम्रो दिएको थिएँ औषधि।
मासु त खान्न,
जति यति बैरक छुट्यौ दाइ, जति यति बैरक छुट्यौको।
मासुभन्दा मिठो मलाई।
अब एउटा जहिले निर्वाचन गराउँदा प्रहरी देशमा नपुगेपछि कसकालाई निर्वाचन गराउने,